हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यु डे न्यू भ्लगमा। म सिमले गएर आउनु पऱ्यो। आज चाहिँ म बगडा खान जान आँटेको भान्जाहरूकोमा।
ए बगडाले हुन्छ है त कडा।
किन
अन्त पनि मासी पल्टिँदैन।
खोइ के थाहा, अब खाएर आउँ अनि थाहा हुन्छ। हाम्रो सयपत्री चाहिँ आफै मन थाल्यो त के भयो। पारी चाहिँ फेरि रोड खनेर है, सोलुसँग जोड्ने रोड अस्तिको भन्दा चाहिँ धेरै खनिसकेछ नि। म यहाँ पर खनिरहेको। ए मेरो जुमले त स्काई भेटर त कस्तो कस्तो पो देख्दो रहेछ त, किरिमिरी किरिमिरी। भेडाले डुङ दियो भने त छैन त। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी हो, धलेश्वरीको एक मात्र स्वास्थ्य चौकी। एउटा वडामा एउटा मात्रै स्वास्थ्य चौकी हुन्छ नि त, त्यही भएर एक मात्र स्वास्थ्य चौकी हो यो। जुन चाहिँ दामी छ हेर्दै, कलर कम्बिनेसन। आज फेरि दिन खुलेकोले जे देखाए नि सुन्दर देखिरहेछ हौ। चिलाउने फुल पनि सुन्दरै देखिरहेछ है। यहाँ चाहिँ हाम्रो महादेव थान हो यो चाहिँ। यहाँ चाहिँ महादेवको पूजा गरिन्छ अनि मन्दिर पनि छ यहाँ। यो चाहिँ रामनवमीमा लाग्छ मेला, तिजको दिन पनि लाग्छ, रामनवमीमा चाहिँ विशेष लाग्छ होला सायद। हामी पहिला 9-10 कक्षामा पढ्दा चाहिँ अलिक बृहतै लाग्थ्यो, अहिले चाहिँ कस्तो लाग्छ खासै म नि आउनु पाएको छैन। यस हाम्रो यहाँको ठुलो मन्दिर हो। अनि यो रुखतिरको चाहिँ ओहो कस्तो दामी फुल फुलेको रहेछ त्यहाँ, दामी फुल फुलेको छ। यो मुनि चाहिँ देवी थान छ, जुन चाहिँ पहिला चाहिँ पाठाले गर्नुहुन्थ्यो, बाख्राको पाठाले। अहिले चाहिँ कुण्ड धुपधुवारले मात्रै गर्नुहुन्छ जस्तो लागेको थियो मलाई। यो चाहिँ आँपको बोट हो। म पहिला एकचोटि आँप खानु आएको थिएँ यहाँ। यो हरियो हरियो हुँदा आँप यहाँको झारेर खोर्सानीसँग खानु चाहिँ मिठो हुन्छ है फेरि। अहिले पनि ठुलो भइसकेको छ है, यत्रो यत्रो भइसकेछ। अब 10-15 दिनपछि चाहिँ खानै मिल्छ। पानी अमलाको त बगानै रहेछ त यहाँ। मेरोमा रोपेको खासै सप्रेन, अनि मैले उखेलेर फालिदिएर अर्को प्लान्ट रोपिदिएँ फेरि।
कताबाट कता हो?
बाटैमा भेट भयो।
कताबाट कता?
यतै आएको नि बगडा खान आएको।
अहिले गेलेमा जाउँ।
कता काका खेल्नु त बगडा खाएर जाउँ न अनि। के भयो त अनि बल खेल्न आउनु त?
हिँडेको अब
ए
प्र्याक्टिस त गर्नुपर्छ।
खोइ त भान्जा
भान्जा माथि नै होला।
हिजोको अनि 90 11 50 रुपियाँ गेम पनि जित्नु भएन। भान्जा निस्क न। ए फटा भान्जा फेरि यहीँ तल बसेर काकाले देखेको थिएनन्, काकाले देखेको थिएनन्
म देखेको थिइनँ, म त्यहीँ आएर बसेको, भान्जालाई पर्खेको यहाँनिर।
भान्जालाई। ल खाम। यति चाहिँ काट्यो भने चाहिँ दामी देख्छ है। ए का ल जाउँ। अनि भान्जालाई चाहिँ पोको ठाला। हामी चाहिँ अब हिँडेको लखर लखर बगडा टिप्नु थालमा। पोहोर पनि आएर यो वर्षै पछि खाइन्छ, भान्जा हुँदा चाहिँ, भान्जा नहुँदा चाहिँ फेरि खाइँदैन है। यो कस्तो कसले बनाएको यस्तो क्युट बाजेका ए नि, मलाई थाहा थियो भान्जाको कला यत्रो छैन भनेर।
बाजेको
आमा फेरि यहाँ छुट्टै बारी पस्ने। ओहो ल गेट। ओहो मलाई थाहा थियो भान्जाको यत्रो कला छैन भनेर। अनि यहाँ त हातमै रहेछ त अनि। ओहो अनि यसरी त कहाँबाट हुन्छ त अनि।
रातभर हामी घर पनि दिँदैन नि, अलिकति भेटेन कि यसो लुक्न खस्नु आँटेको।
अनुहार बिगारेको छैन मैले। कति धेरै हो सर, मामसाम कति छैन नि?
सक्छ भाइ बगडा खाएर जहाँ पनि पुगिसक्यो। ल खायौँ। कसरी समात्नु फाल्यो चाहिँ थाल थापेर नि कसरी अडिन्छ त। लु ए ल ठिक छ। जिउ काम दुईजना त खाइन्छ ल हौ। भान्जा भान्जा आइसके। ओ भान्जा काम अराएको गानी। अनि यो भित्तैभरि फुल रहेछ त यहाँ चाहिँ फेरि के साह्रो हौ भन।
यो अलिक ढालिरहेछ त हामी।
ए दुईजना चढेपछि त लडिहालिन्छ नि काका।
होइन चढ्ने होइन हौ, वो नै उता ढाली मिल्ने गइरहेको छ।
लु काका काका टिप्नु टिप्नु काका।
उता अलिक अठाउन डर भएन क्या, काल काल देखिरहेको थियो यस्ता मिटिङको अनुहार खत्तम बनाइहाल्यो नि।
यहाँ चाहिँ यसरी बाँदर जस्तो भएर टक्कैसँगले यहाँ हेर्न सक्नुहुन्छ। ठ्याक्कै कम चाहिँ हुनुहुन्न है, देखिराख्नु भएको छैन। यो काका लडिन्छ हौ, भैँसीको गोबरमा पुग्यो भने त तनाव हुन्छ त तल।
भाँच्यो भने मात्रै हो।
पुग्छ हौ यति भए। मलाई दुई, भान्जालाई दुई, काकालाई दुई, दुई दुईवटा बाइक खाइँदैन क्या नलाने। यहाँ आएर चाहिँ फेरि भित्तैभरि फुल। आमा के साह्रो हौ भन्न। अब हिँडियो यो बोकेर, यो चाहिँ पिसेर खाने हो, नुन पिसेर खोर्सानी पिसेर खाने हो। खोर्सानी पिसेको म तपाईँहरूलाई देखाउँछु। हाम्रो भान्जाले पिस्दै हुनुहुन्छ भनेको पिस्नु भएको छैन।
दाजु पिस्नु पिस्नु
ल फेरि खोर्सानी पिस्ने चाहिँ ल ल बनास भान्जा पर्छ नि के हो?
अब चाहिँ भयो होला भन्छ।
यो भान्जा
कराएर ब्लक त
चाइ त हो कहाँ नि। खोर्सानी देखेर चाहिँ तपाईँहरूको मुखमा पानी आउन सक्छ। यहाँ बास्ना आइरहेको छ खबर खोर्सानीको।
कति होला?
हुन्छ हुन्छ, ए हुन्छ हो धेर हुन्छ
भयो भयो भान्जा भयो भयो भएन होला।
हो कहाँ है। यहाँ बेहोस हुन आँटिसक्यो हामी यतिले।
चल्नु न। भान्जा किन्दाखेरि असिन पसिन, अब यता खाँदाखेरि आउँछ।
मान्छेहरू पसिनै आइसक्यो त हौ। खाइदिउँ काका, बजाइदिनु ल,
सयपल्ट काट्नु पर्थ्यो।
काटेर पो खाने हो। ल ल काका पानी चाहिँ खाउँ भन्छ।
जति भइगयो।
म खान्छु ल काका।
ल
त्यो दिन त औँला देखेको छ तपाईँको? छैन।
छैन गरिसकेको यो त किच्नु बाँकी।
ल ठिकै रहेछ। के चाहिँ देखिरहेको छ?
ए रहेछ।
खोर्सानी त भइहाल्छ।
ए निस्ता खै तोला दाजु नखाने
तिन धुडी नि लाग्यो भन्छ। फेरि अब एक बाइट हान्नु पऱ्यो भनेको खोकी चलायो त काकालाई त।
खोर्सानीले
अब मकै खान सकिँदैन होइन
दुईपट्टि हानिदिएको,
एकपट्टि।
एकपट्टिले भ्याइहाल्छ नि। हानेपछि एकपट्टि मात्रै हान्ने हो कि।
पिरो र अमिलोले चाहिँ असिन पसिन भयो यत्रो। ए लपक्कै भइएछ त। यो यतातिर पिरो पस्यो कि क्या हो।
मामा खाने
अब चाहिँ पुग्यो। अब चाहिँ भान्जाहरूकोमा ड्रोन उडाएर, ड्रोन पनि कस्तो कस्तो आयो, खुइलन्ते खुइलन्ते। अनि अब चाहिँ घर हिँडेको भन्दा पनि माथि बल खेल्न हिँडेको। हामी चाहिँ माथि गएर बल खेल्ने हो। सिकम भैँसी हो। हामी चाहिँ अहिले कर्खे डाँडा हेर्दैछौँ। यहाँबाट कर्खे डाँडा हेर्दै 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 उकालो बल खेल्न हिँडेको। थुप्रोजना छौँ फेरि बल खेल्न जान्छ। भान्जा, म, काका, भान्जा, काका। यो चाहिँ सानो नम्रे हो महेश्वरी पारीको चाहिँ। आज त जे खिचे नि राम्रो देखिन्छ त हौ भन, बोल्दैन आमा। यो चाहिँ तारा दिदीहरूको घर हो, सुबराज दाईहरूको,
विल्सन।
विल्सन भतिजको घर हो। सब गाउँघर अब छोडिँदै छोडिँदै गइसके। अनि के भन्नु अब, अनुहार कस्तो चाहिँ बुङ्गा फुलेछ है। आजको घाम र गर्मीले हेर्न सक्नुहुन्छ यहाँ जहाँ जहाँ शीतल छ त्यहाँ बसिरहेको अवस्था छ, लुकेको। बल खेल्नु सकिन्छ त भन्छ,
हामी
एकैछिनमा हाम्रो त पसिना फुट्छ त नि, पसिनाको धारो। जाउँ है। अब चाहिँ म तरकारी पकाउनु लागेको। आज चाहिँ आलु र सिकुटी बनाउनु पर्यो भनेर आलु यहाँ तास्नु पर्ला। मम्मी आलु तास्ने छ दिनु नै, तर एउटाले हुन्छ होला नि। खास चाहिँ हामीलाई पापा र मलाई मात्रै एउटाले पुग्छ होला, यो ग्रेभीको लागि मात्रै हो। त्यो भाँचेर पनि हुन्छ होला हौ, यो भाँचेरै हुने रहेछ। वाह आयो बलो कति पछि हाम्रो चाहिँ यहाँ सानो कराईमा चाहिँ ट्याक्क लगाएर तरकारी पकाउने हो दुईजनालाई। त्यो तेल लाउँछु, धेर हुन्छ क्या। अनि त्यसपछि मेरो तरिका चाहिँ फरक छ। म चाहिँ पहिला सिकुटीलाई यसरी तेलमा तातेको छ यार, तेलमा खराउँछु मजाले पाकोस् भनेर। अब सिकुटी चाहिँ रातो रातो हुँदै गयो। यो खरिएपछि चाहिँ यसलाई चाहिँ म फेरि निकाल्छु। यो धेर खरायो भने चाहिँ तितो हुन्छ, त्यही भएर निकाल्छु यसलाई। अलिक तेल बेसी भयो कि के हो, तर पनि ठिकै छ। अनि अब प्याज लगाइदिउँ। यो प्याज चाहिँ पुरै डढ्यो भने चाहिँ यसको टेस्ट लाग्दैन मलाई, त्यही भएर अलिअलि डढ्दा डढ्दै नै फेरि म आलु लगाइदिन्छु। अब आलुलाई चाहिँ मस्त फ्राई हान्ने हो। यसमा चाहिँ हल्का नुन राखिदिने, बेसार।
यहाँ चाहिँ सिकुटी हराउँछ जस्तो छ आलुमा, तर केही छैन। हाम्रो तरकारी चाहिँ आधा उधी पाक्यो। अब टमाटर लगाइदिउँ। हाम्रो चाहिँ आलु लगभग पाक्यो भन्दा पनि हुन्छ। अब चाहिँ टक्कै यो अघिको तारेको सिकुटीलाई चाहिँ फेरि म लाउँदैछु। अनि यो लगाएर चाहिँ फेरि मसला लगाइदिन्छु म। यो मसला चाहिँ सबैमा लागोस् भनेर एकैचोटि लगाइदिएको। यो कसैले फेरि के गरेको यो भन्नु होला। प्रायः मेरो चाहिँ त्यस्तो इन्सिडेन्ट भइरहेको छ। भातसँग खाने भए चाहिँ ग्रेभी ठिक्कको भएको थियो, तर अब यो ढिँडोसँग पनि खानुपर्ने हुनाले हल्का रस चाहिँ लाउनै पर्छ। अब भातसँग भने चाहिँ टिपेर खान दामी भएको थियो। यो मसला पनि पाकिसक्यो। अब हल्का पानी लगाइदिन्छु म। अनि यो चाहिँ टक्क पाक्दासम्म चाहिँ खतरा हुन्छ। यो आलुले चाहिँ ग्रेभीको काम गर्छ। ल ओहो, माथि राखेर खानुहुने, माथि राखेर खाने।
को नि बुढी निचोरिन्छ कि अब एक गाँस
मम्मीले यहाँ एक दुई घाँस खाएपछि चाहिँ म उतापट्टि गएर हाम्रो खिच्छु भनेको।
घाँटी पोलो पालुङ्गो पनि टिपिन,
सादा भयो,
सादा चोक्टा खानु पाइएन हौ, साग खानु।
कहाँबाट पुतली आयो फेरि।
टिप्रोमा घाउ आयो कि क्या हो, चिसोले पनि नहुने, तातो पनि धेरै तातो हुने क्या हो। छर्यो पो मेरो ढिँडो त।
पापा र म पनि तरकारी खान आँटेको, भात खान आँटेको भनौँ न, के तरकारी खान आँटेको भनौँ। यसरी सुकिहाल्छ क्या जति ग्रेभी बनायो नि।
चल्दासम्ममा पापालाई हल्ला पो गर्छ त। ल तपाईँलाई है तरकारी
कान्छालाई गएको तिमी।
म छ ए यहाँ एउटा चाहिँ फोटो खिचिराख्नु पर्ने भयो। त्यो डोमाको ल्याउनु खुर्सानी नुन लागेको छ। अब चाहिँ म पनि खाने हो सिकुटी र आलुसँग भात यसरी। फुललाई अलि पानीले माथिबाट भनेर हो। उपरै घाम लाग्यो दिउँसो, यस्तो हिट थिएन दिउँसो चाहिँ। सबैलाई त पर्दैन, म पचाउनेलाई चाहिँ दिनै पर्छ आज। यिनीहरूलाई चाहिँ धेरै पानी हाल्दा पनि खासै केही नहुने रहेछ। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।